नमस्कार, ऊर्जा संवादमा स्वागत छ। आजको संवाद हामी अलि फरक व्यक्तित्वसँग गर्नेछौँ जो नेपाली राजनीतिका पुराना अनुहार हुनुहुन्छ र पुराना राजघरानाका एक सदस्य पनि हुनुहुन्छ। यद्यपि हामी आज राजनीतिभन्दा ऊर्जा र जलस्रोतका विषयमै बढी केन्द्रित हुन्छौँ। उहाँ हुनुहुन्छ पूर्व जलस्रोत मन्त्री पशुपति शमशेर जबरा। विशेष त उहाँको विषयमा केही कुराहरू राख्दाखेरि नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर जबराका नाति अर्थात् विजय शमशेर जबराका सुपुत्रको रूपमा हुनुहुन्छ उहाँ। विजय शमशेर जबरा नेपालको राजनीति भन्दा पनि बढी कूटनीतिक र वैदेशिक मामिलाका विज्ञको रूपमा पनि चिनिनुहुन्छ। पशुपति शमशेर जबरा 2046 सालको प्रजातन्त्र बहालीभन्दा अगाडि पनि पटक पटक जलस्रोत लगायतका मन्त्रालय सम्हालिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ र 46 सालको परिवर्तनपछि पनि उहाँ जलस्रोत मन्त्रालयको जिम्मेवारी, मुख्य जिम्मेवारीमा रहेर राज्यका विभिन्न तहमा, नीति निर्माणका तहमा उहाँले गरेको योगदान हामी इतिहासबाट सिक्न सक्छौँ। यिनै विषयमा आज हामी बढी जसो केन्द्रित हुनेछौँ। उहाँ पछिल्लो समय 2046 सालपछि 2052 सालदेखि 2053 सालको फागुनसम्म जति बेला शेरबहादुर देउबा पहिलो पटक प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो। त्यसपछि दोस्रो कार्यकालमा पनि उहाँ 2054 सालदेखि 55 सालसम्मको अवधिमा जलस्रोत मन्त्री रहनुभयो। यी विषयमा केन्द्रित हुँदै गर्दाखेरि त्यति बेला जति बेला महाकाली सन्धि भयो यी कुराहरू उहाँलाई महाकाली सन्धि गरेको आरोप पनि लाग्ने गर्छ। त्यस्तै गरेर पहिलो वैदेशिक लगानीमा बनेका दुई आयोजनाहरू खिम्ती र भोटेकोशी, यिनीहरूको विद्युत खरिद सम्झौताको विषय पनि उहाँसँग जोडिन्छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी पूर्व जलस्रोत मन्त्री पशुपति शमशेर जबरासँग संवाद गर्नेछौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद। म तपाईहरूलाई सम्पूर्णलाई नमस्कार गर्छु र तपाईँको सम्पूर्ण श्रोतालाई मेरो तर्फबाट हार्दिक नमस्कार आजको दिनमा गर्न चाहन्छु।
हामीले इतिहासमा पढ्यौँ, इतिहासबाट केही कुराहरू सिक्यौँ जुन राणा शासनकालको विषयमा। यहाँको सन्दर्भ, यहाँ पारिवारिक पृष्ठभूमि कस्तो पृष्ठभूमिमा हुर्किनु भयो, जन्म यहाँको कस्तो भयो, सिकाइ के भयो?
म जन्मदा लक्ष्मीवासमा जन्मेको हुँ। त्यो बेला मेरो बाजे लाट साहब भइबक्सिन्थ्यो अनि बुवा चाहिँ जर्न भइबक्सिन्थ्यो। सायद त्यो बेला जुद्ध शमशेर महाराज भइबक्सिन्थ्यो। र 98 सालको मेरो जन्म। र त्यो बखतमा अब 8-9 वर्ष म सुरुमा लक्ष्मीनिवासमै बिताएँ र हाम्रो ठुलो परिवार थियो, धेरै दिदीबहिनी, अब ठुलो बुवाका छोराछोरीहरू, एकजना रराखोको ऊहरू, अनि यहीँ खेल्थेँ, पढ्थेँ पनि। पढाइ चाहिँ हामीलाई घरैमा गराइएको थियो। र लक्ष्मीनिवासपछि अनि मनबुवा महाराज भइबक्स्यो, त्यहाँबाट हामी सिंहदरबारमा सरेँ। अनि सिंहदरबारमा पनि अब त्यही किसिमबाट हामी चल्दै गएँ। अब एउटा तपाईँलाई याद भएकै घटना होला, त्यो बिचमा त्रिभुवन महाराज धिराज देश छोडेर बाहिर सरी भयो। म त्यो बेला वास्तवमा सिमलामा पढ्न बुवाले राखिबक्सिएको थियो, तर त्यो बेला पहिलो पालि हालका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाइयो र त्यो बखतमा उहाँको कोरोनेसन हुने बखतमा मनबुवा सँगसँगै म पनि गएको सम्झना छ।
दिल्लीमा?
नै यो त काठमाडौँमै भएको, यो त हनुमान ढोकामा
अलिकति राणा शासन र विद्युतको कुरा जोडिहालौँ।
हुन्छ।
हजुरलाई सम्झना भए अनुसार कस्तो थियो त्यति बेला 2007 सालभन्दा अगाडिको विद्युत उत्पादन र आपूर्तिको अवस्था के थियो, वितरण उत्पादन कस्तो कस्तो स्रोतबाट हुन्थ्यो, यहाँलाई केही स्मरण छ त्यो विषयमा?
अब पहिलो विद्युत योजना फर्पिङमा चन्द्रशेखर महाराजले बनाइबक्स्यो। अब मनबुवाको बेलामा र पहिला पनि मेरो बुवाले धेरै विद्युत परियोजना, धेरै किसिमको विकासको परिकल्पना गरिबक्सेको थियो। अब जुद्धशमशेर महाराजको बेलामा त डाइरेक्टर जेनरल अफ इन्डस्ट्रिज भइबक्सिँदाखेरिमा त्यो नेपालको सुरु सुरुको सम्पूर्ण उद्योग उहाँकैद्वारा जुद्धशमशेर महाराजको हुकुमबाट जुद्धशमशेर महाराजले उहाँलाई रोजे फेरि गरेर त्यो उद्योग सुरु भएको। अनि त्यहाँबाट बुवाले पछि पद्म शमशेर महाराजको टाइममा र मनबुवाको टाइममा धेरै योजनाहरूको परिकल्पना गरिरहेको थियो। कालीगण्डकीको कुरा पनि थियो, अब त्यो हेटौडाका cement factory, Udaipur cement factory, उहाँको 20 वर्ष योजना नै उहाँको डायरीमा पाइन्छ र उहाँको चाहिँ ठुलो नेपालको विकासको सपना थियो।
विजय शमशेर जबरालाई हामी इतिहास पढ्दाखेरि एउटा औद्योगिक क्षेत्रको विकास पनि भन्दा नि बढी कूटनीतिक व्यक्तित्वको रूपमा, राजनीतिक व्यक्तित्वको रूपमा, विदेश मामिलाको व्यक्तित्वको रूपमा, विज्ञको रूपमा हामी चिन्छौँ। उहाँलाई अलिकति यहाँले छोटो, उहाँको छोटो अवधिमै, छोटो उमेरमै उहाँको देहान्त भएको पनि हामी थाहा पाउँछौँ होइन।
हो 38 वर्षको।
उहाँको योजनाहरू जस्तो विशेष गरेर पछिल्लो उहाँको उमेरको देहान्त हुनुभन्दा अगाडि जलस्रोतका विषय, विद्युत सम्बन्धसँग सम्बन्धित जोडिएका विषयहरूमा बढी उहाँको रुचि र त्यो चाख थियो भनिन्छ। ती कुराहरूमा कतिको स्मरण छ यहाँलाई? कुन कुन परियोजनाहरू उहाँले अगाडि बढाउन प्रयास गर्नुभएको थियो?
अब खासै योजना सुरु गर्ने काम त बुवाले त्यो अब त्यो उद्योगपट्टि धेरै गरिबक्स्यो है। विद्युतकै क्षेत्रमा चाहिँ अब त्यो अब राजनीतिक परिवर्तन घटनाक्रमहरू तीव्र भएर गए। अब त्यो यो प्रजातान्त्रिक आन्दोलन चल्न थाल्यो र एक्सिक्युसन त्यसैले कार्यान्वयन चाहिँ केही योजना गर्नु भयो। तर परिकल्पना चाहिँ उहाँले कालीगण्डकीको अरू अरू धेरै योजना पनि गरिबक्स्या हो। एउटा ठुलो सपना नेपालको विकासको लागि बोकेर 20 वर्ष योजना सम्झना गर्ने व्यक्तित्व उहाँ हो।
जति बेला यहाँ 46 सालपछि जलस्रोत मन्त्री हुनुभयो त्यतिखेर महाकाली सन्धि भएर त्यसलाई रेटिफाई गर्ने प्रोसिड्युरमा अगाडि बढिरहेको थियो। महाकाली सन्धि गर्ने र नगर्ने भन्ने दुईटा खेमा त्यतिखेर बाँडिएको हामी पाउँछौँ। महाकाली सन्धि किन र कसरी भयो, यहाँले त्यसलाई कसरी स्मरण गर्नुहुन्छ?
यो परिकल्पना मेरै पालिमा भएको होइन। प्रथम परिकल्पना महाकालीको माधव नेपालले गर्नुभएको। मनमोहन प्रधानमन्त्री हुनुहुँदाखेरिमा उहाँ सँगसँगै जाँदाखेरिमा त्यो पनि उहाँले कन्सेप्चुलाइज गरेर सँगसँगै जानुभएको थियो। तर अब युएमएलको त्यो फ्रेमवर्कमा त्यो उहाँले त्यसलाई अगाडि बढाउन सक्नु भएन। अनि म प्रजातान्त्रिक कालमा शेरबहादुर देउपाको प्रधानमन्त्रीमा म जलस्रोत मन्त्री भएपछि मलाई सूर्यनाथ
सूर्यनाथ उपाध्याय
उपाध्यायजीले त्यो उहाँको परिकल्पना थियो भनेर सूर्यनाथ सँगसँगै उहाँसित काम गर्नुभएको, उहाँले मलाई त्यो बताउनु भयो। अनि अब त्यस्तो ठुलो योजना त दुई तिहाई नभइकन पास हुन सक्दैन थियो। अनि मलाई एउटा के सोच र आँट आयो भने यदि एमालेको तत्कालीन महासचिवले नै यो परिकल्पना गरेको भएदेखि यो सम्भव हुन सक्छ। अनि मैले यो कुरा तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीसित कुरा गरेँ र उहाँले पनि अगाडि बढ्न मलाई अनुमति दिनुभयो। अनि मैले उहाँ सरसल्लाह माधवसितै गएर पहिला गरेँ। अनि त्यो गरेपछि अनि एमालेको तर्फबाट त्यो बेला त्यो एउटा समिति पनि त्यसको लागि बनाइयो, जसको संयोजकत्व केपी ओलीले गर्नुभएको
अहिलेका प्रधानमन्त्री।
थियो हालका। अनि उहाँहरूसित सरसल्लाह हुँदै हामीहरूले यो कुरा अगाडि बढायौँ। त्यो हिन्दुस्तानको तर्फसित चाहिँ परराष्ट्र मन्त्रालयसित हामीले कुरा सुरु गऱ्यौँ। अनि यो परियोजनालाई अब बडो मुस्किल साथ बहुत बहुत कठिनाइ, बहुत कोसिस गरेर हामीले यसलाई चाहिँ अगाडि सार्यौँ। अन्ततोगत्वा दुई तिहाईको बहुमतबाट पारित पनि गर्न सफल भयो।
आज यसको विषयमा विश्लेषण र बहस हुँदाखेरि यो गर्न हुँदैन थियो भन्ने एक खालको बहस अद्यापि छँदैछ। यसका राम्रा र नराम्रा पक्ष के के थिए, के कारणले हामीले गर्नु पर्थ्यो, के कारणले गर्न हुँदैन थियो? यहाँलाई हुन त अब यहाँ गर्ने पक्षमा यहाँकै समयमा त्यो रेक्टिफाई भयो होइन, भइसकेपछि यसको विरोध हुनुको चुरो कुरो अहिलेसम्म बाँडिराखेको छ कि यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, यो कार्यान्वयनमा आएको छैन, अब करिब 25 वर्ष भइसक्यो, 29 वर्ष भइसक्यो, कार्यान्वयनमा आएको छैन।
29 वर्ष
तर एक दिन कदम कदाचित त्यो योजना अगाडि बढ्यो भने लगभग 5000 मेगावाट बिजुली उत्पादन हुन्छ। त्यसको आधा हामीले पाउँछौँ, आधा हिन्दुस्तानले पाउँछ, सम्पूर्ण खर्च हिन्दुस्तानले बेहोर्नुपर्छ। त्यसैले अब त्यो जुन बेला बन्छ है, नबनेसम्म त अब के भन्ने, अहिले 84 वर्ष भइसके, तपाईँले भने जस्तो 29 वर्षसम्म केही भएको छैन। बनेपछि यो नेपालको एउटा यो अब जलस्रोतमा अब कर्णाली त अब कहिले हुन्छ कहिले हुन्छ त्यो भन्न सकिन्न। यो सबभन्दा ठुलो सबभन्दा लाभदायक काम हुन्छ,
जसरी 2/3 संसदबाट पारित भयो, आज 29 वर्षसम्म यसको कार्यान्वयन नहुनुको पछाडि, अगाडि बढ्न नसक्नुको पछाडि यहाँ त्यसको चाहिने अनुमोदनकर्ताको हैसियतमा यहाँ बसेर हेर्दाखेरि के पाउनुहुन्छ?
पारित हो।
कहाँनिर कमजोरी भएछ? हाम्रो कमजोरी, हाम्रोतर्फ कमजोरी भयो वा भारतको तर्फबाट कमजोरी भयो, कहाँनिर?
यो त दुवै तर्फ सहभागी छन्। हिन्दुस्तानले पनि अगाडि चल्न सार्न केही काम गर्नुपर्ने गरेन, अब हाम्रो तर्फबाट पनि केही काम भएन। अब एउटा ठुलो सपना अधुरो भएर बसिरहेछ, यसलाई हामीले यो एउटा कल्पना रूपमा मात्र हेरेर बस्नु परेको छ।
भनेपछि यो एउटा निदाउँदा देखेको सुन्दर सपनाको रूपमा मात्रै महाकाली, एकीकृत महाकाली समितिलाई लिन सकिने भयो।
हो, अहिलेसम्म मैले यत्रो कोसिस, यत्रो प्रयत्न, यत्रो उ गरेर गरेको काम अहिले के पनि भएको छैन। त्यसैले यो दुई तिहाईले पास गर्न त्यत्रो उद्योग गरियो, त्यत्रो वार्तालाप गरेर पारित गरियो, तर यो चाहिँ कार्यान्वयनमा चाहिँ पटक्कै भएको छैन, त्यो म स्वीकार्छु।
कस्तो अनुभूति हुन्छ यहाँलाई यो कार्यान्वयन?
तितो हुन्छ, कुरै छैन, तितो हुन्छ। यत्रो ठुलो काम गरियो, यो मुलुकको परिवर्तनको एउटा चाहिँ भाग हुन्छ भनेर यसमा चाहिँ खटियो। अब 29 वर्ष नहुँदाखेरिमा मलाई अत्यन्त तितो अनुभव भइरहेको
यहाँको पञ्चायतपछि नै भनौँ अब वैदेशिक लगानीका ठुला दुईटा परियोजना विकास अगाडि बढे, खिम्ती 60 मेगावाटको खिम्ती र 45 मेगावाटको भोटेकोशी।
हो।
यसको विद्युत खरिद सम्झौता सम्भवतः यहाँकै कार्यकालमा भयो र यो निकै विवादित भयो, विवाद पनि भयो।
मैले गरेँ हो।
यसको जड चाहिँ के थियो हजुर?
होइन, हेर्नुहोस्, यो मुलुकमा योजना अगाडि बढाउन वैदेशिक लगानी आउनुपर्छ। नेपालको लगानीले काम गरेर साध्य नै हुँदैन। अब अहिले त धेरै ठुलो काम नेपालीहरूले पनि गरिरहेछन्, त्यस बेलामा नेपालीबाट गरेर सम्भव थियो। एउटै सानो प्रोजेक्ट मैले इन्द्रावतीमा नेपालीबाट गराएँ, पहिलो निजी प्रोजेक्ट नेपालीले गरेको त्यही हो। अब त्यो बाहेक त्यो बेलामा त विदेशी लगानीको विकल्पै थिएन। अहिले पो नेपालीहरूले यसरी खट्याएका छन्, यत्रो आँट गरेका छन्, ठुलो काम गरेका छन्। अहिले त नेपालीहरूले लगानी गर्ने कुरामा यो क्षेत्रमा त नेपाली नै प्रमुख छ।
यो विद्युत खरिद सम्झौताको विवाद हुनुको पछाडिको कारण के थियो, यहाँलाई के लाग्छ? पछिसम्म अहिले पनि भनिन्छ नेपाल विद्युत प्राधिकरण अर्थात् सरकारलाई, नेपाल सरकारलाई आर्थिक रूपमा नोक्सानी पुर्याउन यी दुईटा आयोजनाले भरपुर भूमिका खेले,
अब हेर्नुहोस्, यो भन्न त जे पनि भने हुन्छ होइन। अब यो नौलो कुरा थियो, वैदेशिक लगानी भित्र्याइयो, त्यसको विकल्प पनि थिएन यदि चाहिँ ठुलो विकास गर्ने भए। अब ठुलो विकास गर्दाखेरिमा केही न केही किम्मत चुकाउनु पर्छ, त्यो किम्मत बेहोरेर अगाडि बढ्ने आँट गरे हो।
जोखिम लियो।
हेर्नुहोस्, आँट नगरिकन, जोखिम नबेहोरिकन ठुलो निर्णय कुनै पनि हुँदैन।
देश विकासको, जलस्रोत विकासको अथवा विद्युत विकासको क्षेत्रमा एउटा कोसेढुङ्गा थियो भनेर भन्न सकिन्छ।
हो, त्यो त किन पहिला पालि वैदेशिक लगानी आयो, अब त्यत्रो अब त्यो साइजको प्रोजेक्ट भने त नेपालको लागि ठुलो थियो त्यो बेला।
किन भन्दा ती आयोजनाहरू नबनेको भएदेखि आज नेपालको विद्युत उत्पादन र आपूर्तिको अथवा लोडसेडिङकै विषय अझ समस्याग्रस्त हुन्थ्यो होला।
एक खालको त्यो विश्लेषण पनि हुन्छ।
होइन, अब त्यसले त तपाईँले भने जस्तो एउटा नयाँ सुरुवात नै गर्यो। अब त्यो त 60 मेगावाट त्यत्रो चाहिँ प्रोजेक्टहरू यहाँ आएर नेपालमा बनेर उ गरेपछि बिजुलीको क्षेत्रमा त ठुलो विकास।
दरबारमा जन्मेर दरबारमा हुर्किनु भयो, तर 46 सालपछि संसदीय निर्वाचनहरूमा चुनाव लड्न यहाँ सिन्धुपाल्चोक पुग्नुभयो,
पहिला पनि सिन्धुपाल्चोकबाटै लड्या हो,
सिन्धुपाल्चोकमै थियो। त्यसको रहस्य, त्यसको चाहिँ कारण के थियो?
किन सिन्धुपाल्चोक छान्या भन्नुभयो?
हजुर,
अब मैले त्यो पञ्चायतकालमै छान्या हो र मैले छान्या के के थियो भने मैले एउटा यस्तो ठाउँ खोल्यौँ जहाँ अब सिन्धुपाल्चोकको त्यो बेला मैले सुरुमा जाँदाखेरिमा अब यो भोटेकोशी साइडमा चाहिँ अब बाटो बनाएको थियो, त्यो कोदारी राजमार्ग नै बनाएको थियो, अनि बिजुली सुनकोशीको सुरु भएको थियो। तर तपाईँले सम्पूर्ण जिल्ला हेर्नुभयो र विशेष गरी त्यो बेलाको 2 नम्बरपट्टि हेर्नुभयो भने पटक्कै केही पनि थिएन। सम्पूर्ण जिल्लामा दुईवटा हाई स्कुल थियो अनि निम्न माध्यमिक कम थिए, अनि अलिअलि प्राइमेरी स्कुलहरू थिए। अब मैले त्यो क्षेत्रमा काम गरेर 2 नम्बरपट्टि, पहिला त दुइटै जिल्ला दुइटै क्षेत्रमा काम गर्ने चलन थियो र गरियो, तर त्यो क्षेत्रमा काम गरेर एउटा ठुलो फेरबदल ल्याएर एक टाइम युनाइटेड नेसन्सको परिकल्पनामा पहाडी जिल्लामा सबभन्दा विकसित जिल्ला सिन्धुपाल्चोक ठहर्ने गरी काम गर्न सकेँ। र मलाई एउटा खुसी लाग्छ कि मैले त्यो सेवा त्यस क्षेत्रको गर्न सकेँ, त्यसको फेरबदल गर्न पाएँ।
सिन्धुपाल्चोकसँगै जोडिएको यहाँले नै अनुमति पत्र दिएर इन्द्रावती तेस्रो जलविद्युत आयोजना सुरु भयो।
इन्द्रावतीको हो, अब सिन्धुपाल्चोकै मान्छेलाई दिया हो।
इन्द्रावतीको जितबहादुर श्रेष्ठले उहाँको यहाँको नाम लिइरहनुहुन्छ।
हो उहाँ
त्यति बेला जति बेला स्वदेशी निजी क्षेत्रलाई अनुमति पत्र दिन व्यवस्थै थिएन, त्यो सुरुवात यहाँले गर्नुभयो होइन।
हो।
त्यसको परिकल्पना के थियो
त्यो सुरुवातले अहिलेको सम्पूर्ण विकासको श्री गणेश गर्यो। अहिले हेर्नुहोस्, यत्रो योजना नेपालीहरूले जहाँ तहीँ व्यापक रूपमा बनाइरहेको छ, कैयौँ योजना त सिन्धुपाल्चोकै मान्छेले बनाइरहेको छ। अब यो विकासको सुरुवात इन्द्रावती
भनेपछि नेपालको आजको विद्युत अर्थात् जलविद्युत विकासको श्रेय खिम्ती र भोटेकोशी र इन्द्रावतीलाई दिँदाखेरि अन्योक्त हुँदैन।
हो। म त्यो त मलाई लाग्छ अब आफ्नो कुरा त भन्नु के भन्नु र अघि, तर मुलुकको लागि त्यसले एउटा महत्त्वपूर्ण योगदान पुऱ्यायो।
पञ्चायतकालमै कुलेखानी बन्यो, कुलेखानी पहिलो र दोस्रो बन्यो, तर
दोस्रो त मैले गरेँ
हजुर यहाँकै कार्यकालमा बन्यो। तर आज यतिका वर्ष हुँदासम्म 29 वर्ष 30 वर्ष 3 दशक हुँदासम्म बहुदलपछि एउटा पनि जलाशययुक्त आयोजनाहरू बन्न सकेको छैन। विद्युतको अनब्यालेन्स हामीले भोगिराखेका छौँ, ब्यालेन्स हुन सकिराखेको छैन। कमजोरी यहाँ त अब प्रजातन्त्रको पक्षधर भएर पनि आइरहनु भएको छ होइन।
हो।
प्रजातन्त्र डेमोक्रेसीले बहुदलले कहाँनिर कमजोरी गर्यो, कहाँनिर चुक्यो भन्ने लाग्छ?
होइन, बहुदलको कमजोरी भनेर भन्दिनँ कि सम्बन्धित त्यस क्षेत्रको नेतृत्वले जुन योगदान यो क्षेत्रमा पुर्याउनु पर्दथ्यो, जलाशययुक्त योजना बिना लोडसेडिङ हुन्छ भनेर सबैलाई थाहा थियो, त्यो हुँदाहुँदै अब नगर। अब निजी यो लगानीकर्ताले त जलाशय किन गर्छ? उसलाई त तुरन्त फाइदा चाहिन्छ र फाइदा हुने काममै गर्छ, त्यो त स्वाभाविक हो। उनीहरूले त जलाशय योजना कहिले पनि गर्दैन। त्यसैले यो कुरा सरकारकै नेतृत्वले टेकअप गर्नुपर्ने थियो, अब त्यो चाहिँ गर्न सकेन।
भनेको नेतृत्वको कमजोरी हो, अब संस्थागत कमजोरी हो, अथवा यो दलीय व्यवस्थाको कमजोरी हो।
होइन, व्यवस्था त कसरी कमजोरी हुन्छ र? त्यो त व्यक्तिको कमजोरी हो। जो त्यस क्षेत्रमा जिम्मेदार थिए, जसको नेतृत्वमा सरकार चल्यो, उनीहरूले यो काम गर्न सकेन। नत्र यत्रो अरू run of the river project चाहिँ भइरहने नेपालमा व्यापक छ नि होइन। जलाशय चाहिँ पटक्कै नहुने। त्यो जलाशय त यो सरकार सिवाय अरू कसले गर्दा पनि गर्दैन। त्यसैले सरकारमा भएका तत्कालीन मन्त्रीहरूले यसको जिम्मेवारी वहन गर्नुपर्छ।
तत्कालीन समयमा विद्युत विभाग र विद्युत कर्पोरेसनलाई कम्बाइन गरेर नेपाल विद्युत प्राधिकरण,
हो, मैले बनाएको। त्यो त ठिक भयो नि क्या।
त्यसको उद्देश्य के थियो?
त्यसको उद्देश्य एकीकृत गर्ने सम्पूर्ण कोसिसलाई। अब त्यो मन्त्रालयबाट चलाएर भनेपछि ज्यादै झन्झट हुन्छ। त्यसरी त्यो सम्पूर्णलाई प्राधिकरणमा एउटामा राखेर त्यसको राम्रो नेतृत्व दिने, त्यसको म्यानेजमेन्ट गर्ने। अब त्यो बेला विभिन्न व्यक्तिहरूले गरे, पछि घिसिङले एकदम राम्रो काम पनि गर्नुभयो। अब त्यो किसिमको म्यानेजमेन्ट भएपछि त्यो कुरा अगाडि बढ्न सक्छ भनेर त्यसलाई
भनेपछि सरकारको प्रत्यक्ष हस्तक्षेपभन्दा थोरै पर एउटा संस्थागत विकासको उद्देश्य अनुसार नै अगाडि बढाइएको थियो।
बनायो। हो, एक्ज्याक्टली त्यही
अर्को महत्त्वपूर्ण सन्दर्भ यहाँसँग जोडिएको कर्णाली चिसापानीको कुराहरू आउँछ होइन।
हो।
तत्कालीन समयमा अमेरिकन कम्पनीले नै होइन यहाँले चाहिँ अगाडि बढाउन खोज्नु भएको थियो, हामी इतिहासमा का किताब पनि पढ्छौँ।
ल्याएर सम्पूर्ण काम गरे हो।
त्यो विषय तत्कालीन समय किन रोकियो? त्यो बन्ने सम्भावना यहाँले अबको दिनमा देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, त्यो त धेरै अगाडि गरेको कुरा, पञ्चायतकालमा गरेको कुरा, र मैले त्यसमा अत्यन्त ठुलो सपना देखेर त्यसलाई बनाएको। अब पञ्चेश्वर त भएको छैन, कर्णालीको अब कहाँबाट श्री गणेश हुन्छ र त्यो? अब एउटा सपना देखेँ, एउटा चाहिँ काम चाहिँ गरेँ दुइटै क्षेत्रमा। एउटामा त सन्धि नै गरेँ, यसमा चाहिँ हिन्दुस्तान र हाम्रो बिच चाहिँ धेरै काम भएर लास्टमा चाहिँ त्यो साइन हुन सकेन। तर यसमा पनि ठुलो परिकल्पना राखेर अब यो चाहिँ त्यो 10,800 मेगावाटको, अब त्यो त 10,800 मेगावाट बन्यो भने त कस्तो बिजुली होला कि, त्यो परिकल्पना गर्न साध्य। अब के गर्ने, अब यत्रो यत्रो काम परिकल्पना गरियो, कार्यान्वयन चाहिँ हुन सकेको
यो पनि हाम्रै कमजोरी हो त, देशकै नेपालकै कमजोरी हो।
छैन। अब कर्णाली अगाडि नबढ्नुमा त अब हेर्नुहोस्, कर्णालीको त्यो जम्मै एउटा ऊ मात्रै बनाएको, फ्रेमवर्क मात्रै बनाएको, त्यसको चाहिँ अब त्यसको चाहिँ त्यो डिटेल प्लानिङ स्लानिङ के पनि भएको छैन। अब पञ्चेश्वर जसको चाहिँ धेरै काम भएको छ त्यो त अगाडि बढाएको छैन भने यो 10,800 त अब अहिले म 84 वर्ष भइसकेँ, अब को
यहाँले सपना देख्नुभएको, यहाँले परिकल्पना गर्नुभएको दुईटा ठुला मेगा विशाल परियोजना यहाँले यहाँको जीवनकालमा देख्न नपाउने।
देख्न पाउँदिनँ म। यो त मैले अब म 84 वर्ष भइसकेँ, अब देख्न पाउँछु भनेर त मैले सोच्नु त मूर्ख्याइ हुन्छ कि।
कर्णाली चिसापानी होस् वा पञ्चेश्वर, पानीका सन्दर्भ जोडिन्छ, जलस्रोतका विषयहरू, भारतको तल्लो तटीय लाभका विषयहरू आउँछन् र भारतकै कारण पानीको विषयलाई मिलाउन नसकेर यी दुईटा ठुला मेगा प्रोजेक्टहरू अगाडि बढ्न नसकेको भन्ने विश्लेषणहरू यद्यपि छ र कतिपय अर्थमा त्यो सत्य पनि होला। भारत यो यही मामला यहाँको विश्लेषण, यहाँको अनुभवले के भन्छ?
हेर्नुहोस्, यो गल्ती दुईतिरै छ। अब दुई हात नभइकन ताली बज्दैन, बजार हिन्दुस्तानै हो। अब एउटा वैकल्पिक बजार अब बङ्गलादेश खुलेको छ, तर मुख्य बजार हिन्दुस्तानै हो। अब दुईटै तर्फबाट यसमा जुन किसिमको इच्छा शक्ति चाहिने त्यो चाहिँ प्रदर्शन भएको छैन।
हिन्दुस्तानले नेपालको पानीमाथि हस्तक्षेप गर्न खोजेको र कब्जा गर्न खोजेको कारणले गर्दाखेरि अगाडि नबढेको भनिन्छ नि।
यो कुन कारणले, कुन मोटिभले, कुन चाहिँ उसले के गर्यो भनेर त्यो चाहिँ त्यो कोट्याएर साध्य छैन। अन्ततोगत यो ठुलो ठुलो परिकल्पना हो, यो दुवै पक्षबाट यसमा चाहिँ चाहिँदो नेतृत्व नदेखाइयो
राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीको
हो।
यहाँ ऊर्जा र तथा जलस्रोत विकासको नीति के छ, के लिएको छ, कसरी अगाडि बढ्ने? अब यहाँले बिस्तारै बिस्तारै नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै जाँदाखेरि यो क्षेत्रको विकास कसरी होस् भन्ने यहाँले परिकल्पना गर्नुभएको छ।
अब हेर्नुहोस्, यो त सरकारको नेतृत्वबाट जलाशययुक्त योजनाहरू, ठुल्ठुला योजनाहरू बनाएर, अब त्यो पञ्चेश्वर र कर्णालीको त छोडिदिनुहोस्, त्यो धेरै परको कुरो, काली गण्डकीसम्म गर्न सक्यो भने पनि ठिक हुन्छ। त्यो बुवाले सम्झेको छ
कालीगण्डकी जलाशय
हो।
कालीगण्डकी, अब जुन अरू पनि छन्, अब विभिन्न कुनै एउटा ठुलो जलाशय योजना अहिलेको प्रमुख जरुरत
त्यो बिना देशको भविष्य उज्यालो देखिँदैन।
हुँदैन। हुँदैन, लोड सेडिङ अलिअलि भइहाल्छ।
ट्रान्सबाउन्ड्री यो नेपाल र भारतको जुन जलस्रोतका विषयहरू छन्, मुद्दाहरू छन्, यी मुद्दाहरूका विषयमा यहाँको विश्लेषण के छ? विवादहरू अद्यापि छन्, कोशी, गण्डक र महाकालीका विवादहरू त्यतिकै छन्।
कोशी गण्डकी त तपाईँको हामीले आफ्नो अस्तित्व नै छोडेर दिया हो, त्यो कुरै छैन। महाकालीमा बराबरीको सिद्धान्त स्वीकारिएको छ, होइन? सम्पूर्ण खर्च उनीहरूले गर्ने, बिजुली आधा आधा। त्यसैले त्यो चाहिँ कोशी र गण्डकीभन्दा धेरै अगाडि छ।
कोशी र गण्डकीमा हामीले आफ्नो अस्तित्व गुमायौँ
गुमायो, त्यो प्रश्नै छैन, त्यो त गुमाएकै हो।
भने त्योभन्दा फार बेटर छ एकीकृत महाकाली सन्धि।
हेर्नुहोस्, कोशी र गण्डकी सम्पूर्ण नेपालभित्रकै क्षेत्रमा बनेको योजना हो, त्यसमा सम्पूर्ण फाइदा हिन्दुस्तानलाई उनीहरू गरेको थिए, तर बोर्डर नदीमा आधा आधा बिजुली पाउने भनेर सिद्धान्त राख्न सक्नुहुन्छ, फड्को मार्या।
पछिल्लो समय नेपालको ऊर्जा तथा जलस्रोत विकासको परिवेशलाई, यो अवस्थालाई कसरी निहाल्नु भएको छ नजिकबाट?
अब जलस्रोतको क्षेत्रमा नेपाली लगानीकर्ताहरूले अत्यन्त राम्रो काम गरेका छन् निजी क्षेत्रबाट। अहिले त्यसमा ठुल्ठुला कामहरू मान्छेहरूले गरिरहेछन्, आँटिलो काम गरिरहेछन्। सरकारको तर्फबाट चाहिँ जुन नेतृत्व, जुन किसिमको व्यवस्थापन प्रदर्शन हुनुपर्ने र यो कतिचोटि भन्ने जलाशयकोपट्टि अगाडि बढ्न नसकेको यो दिक्क लाग्दो कुरा
यहाँले पटक पटक भन्नुभयो 84 वर्ष यहाँ पुगिसक्नुभयो होइन। जीवनको लगभग लगभग हामीले अब सनातन हिन्दू संस्कार अनुसार भन्यो भने जीवनको उत्तरार्धतिर हामी छौँ।
हो।
नेपालको जलस्रोत विकासको दिशा कसरी अगाडि बढोस्, यहाँले गर्नुभएको परिकल्पना के छ? यहाँको सेखापछि पनि कमसेकम आउने पुस्ताले यस्तो देख्न पाओस् भन्ने।
त्यो त एउटा कुनै ठुलो जलाशय योजना त्यसमा अगाडि बढ्नु पर्दछ, चाहे त्यो बुढी गण्डकी होस्, चाहे त्यो काली गण्डकी होस्, जुनैमा पनि एउटामा त्यसमा चाहिँ अब सम्बन्धित सरकारले त्यो गरोस् भन्ने नेपाली भावी नेपाली सम्पूर्णको लागि त्यो म प्रार्थना गर्छु।
यहाँलाई हामीले यो संवादमा जोड्यौँ र यहाँले महत्त्वपूर्ण समय दिएर ऐतिहासिक र यो क्षेत्रमा आफूले गरेका केही महत्त्वपूर्ण अनुभवहरू सुनाउनु भयो। केही यहाँले अझ थप जोड्नुपर्ने केही प्रसङ्गहरू छन् कि?
त्यो त सम्पूर्ण धेरै क्षेत्रबाट नेपालको विकास हुनुपर्ने धेरै किसिमको सम्भावना छ। अब नेपालले जलस्रोत क्षेत्रमा त अगाडि बढ्नै पर्दछ। अब हामीले राम्रो किसिमबाट विज्ञापन गर्न सक्यौँ भने अहिलेको भन्दा धेरै दोबर पर्यटकहरू आउँदैछन्। संसारको सबभन्दा सुन्दर मुलुक यही हो। अब हामीले अहिले चाहिँ आउने पुस्ताको लागि सुनौला भविष्य होस् भन्ने यी क्षेत्र लगायत अब सम्पूर्ण अरू क्षेत्रमा होस् भन्ने परिकल्पना बाहेक अरू केही छैन।
हुन्छ, यहाँले आफ्नो अत्यन्त व्यस्त समय दिएर हाम्रो संवादमा जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सुस्वास्थ्यको पनि कामना। हस्, नमस्कार।
नमस्कार। र तपाईँहरूद्वारा सम्पूर्ण अरू श्रोतालाई, सम्पूर्ण नेपाली जो ऊर्जामा चासो लिन्छन्, म हार्दिक शुभकामना र सबै कुरा राम्रो होस् भन्ने नमस्कार गर्दछु।